बापतको 1 मार्क्स त सबैजनाले पायो। बी हेरौँ है। अब बीमा भेन चित्र भनेको छ। के लेख्ने? भेन चित्रमा प्रस्तुत गर्दा। अझ मिठो लेख्नु छ भने माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्दा लेख्दा पनि हुन्छ। ल, अब भेन चित्रमा प्रस्तुत गरौँ हामी। चिया मन पराउनेलाई टी, कफी मन पराउनेलाई सीले है। हामी ए गरिसक्यौँ हैन? एमा के सोधेको थियो? चिया र कफी मध्ये कुनै पनि मन नपराउने अथवा दुवै मन नपराउने 10 जना। बीमा चाहिँ के सोधेको छ? भेन चित्रमा प्रस्तुत गर्नुहोस्। ल हेरौँ त। अब यहाँ हेर है, प्रश्न बुझ्नुपर्ने बेला यहीँ रहेछ। भेन चित्रमा प्रस्तुत गर्दा यो प्रश्न बुझ्नुपर्ने रहेछ। 20 जनाले चिया मन पराउने, के भनेको छ? 20 जनाले भनेपछि यो 20 जना चाहिँ मन नपराउने बाहिर पर्छ? पर्दैनन्। चिया मन पराउने तर कफी पटक्कै मन पराउँदैनन्। यो भनेको एन not T हो। के हो? कफी पटक्कै मन पराउँदैनन् भने इन्टरसेक्सनमा पनि पर्यो? परेन। कहाँ पर्यो? कफी मात्रमा, के अरे चिया मात्रमा पर्यो। पर्यो कि परेन? हो। भनेपछि यहाँबाट हामी पहिला सङ्केत लेखौँ। सङ्केत लेख्दा के गर्छौँ? एनयु कति दिएको छ? 50 जनामा सर्वेक्षण गरेको छ। अब यहाँ चाहिँ एन not T, चिया मन पराउने तर कफी पटक्कै मन नपराउने भनेपछि चिया मन पराउने यहाँ छन्, यहाँ बस्नेहरू चाहिँ कफी मन पराउँछ? यो त चिया मात्र मन पराउने हो नि त। हो, यसैलाई अर्को तरिकाले मात्रै त्यहाँ चाहिँ भनिदिएको हो, चिया मन पराउने तर कफी पटक्कै मन नपराउने। भनेपछि के हो त यो? एन not T कतिजना? 20 जना। त्यसपछि त क्लियरली नै छ अर्को एन not C, coffee मात्र मन पराउने 15 जना हो कि होइन? ल त्यसो भए अर्को के दिएको छ? दिएको कुराहरू पहिला लेखौँ। चिया र कफी मन नपराउने युनियनको कम्प्लिमेन्ट कति दिएको छ? 10 जना। इन्टरसेक्सन दिएको छैन, टी इन्टरसेक्सन सी दुवै मन पराउने दिएको छैन। के गरिदिने? एक्स मानौ। ल यो चाहिँ एक्स मानौ। मैले भनेको थिएँ तिमीहरू मिस्टेक गर्छौ माइनस गरेर एक्जाममा, मजाले ध्यान दिएर हेर। सुस्मिताले त्यही गरेको छ, पढ्यो पढ्यो पढाइ मजाले फोकस छैन। मैले बुझेँ है, फोकस भएको भए त यो मात्र मात्र दिएको हो। के दिएको हो? ल यो त क्लियर भएनौ तिमी। कफी मात्र त यहाँ थाहै थियो नि 15 जना हो कि होइन? एक्स किन माइनस गर्यो? कफी मात्र हो 15, चिया मात्र 20 हो लेख्ने, यी 10 जना बाहिर। यति सजिलो रहेछ भेनचित्र, छ कि छैन? हेर त, बुझ्दा त यो क्वेसन गाह्रो नै छैन, बुझिसकेपछि यो क्वेसन गाह्रो छ? एकदम सजिलो। अब झुकिने बेला एउटा मात्र आउँछ डीमा, त्यो पनि केही खासमा गाह्रो छैन, बुझ्यो भने सजिलै। अब के पत्ता लगाउनु पर्ने यहाँ? प्रश्नानुसार हामी के गरौँ? भेन चित्रबाट। कहाँबाट? भेन चित्रबाट के लेख्ने? NU is equals to N not T plus N not C plus NT intersection C plus NT union C को कम्प्लिमेन्ट गरिदिने। एन not you भनेको 50, एन not T भनेको 20, 15, सरी एक्स प्लस 10 कति आयो? 50 is equals to 20, 10 30, 10 45 आयो प्लस एक्स 50 minus 45 is equals to x, therefore x is equals to 5 जना। अब यसैलाई हामी के लेख्न सक्छ तसर्थ? NT intersection C is equals to कतिजना? 5 जना। आन्सर लेखिदिने, सकिगयो। अब के गर्ने? डीमा के सोधेको छ? कफी पटक्कै मन नपराउने मानिसको सङ्ख्या हो। यहाँनिर फेरि झुकिने बेला आयो।
कफी पटक्कै मन नपराउने मानिसको सङ्ख्या पत्ता लगाउन भनेको छ। के? कफी पटक्कै मन नपराउने। यहाँ हेरौँ त, कफी पटक्कै मन नपराउने भनेपछि यी यहाँनिर भएको त कफी मन पराउने हो कि होइन? त कफी पटक्कै मन नपराउने भनेपछि कफी मन पराउने बाहेक के के छ बाँकी? लु हेरौँ त, के के छ बाँकी? एन not T र युनियनको कम्प्लिमेन्ट बाँकी छ कि छैन? हो, यही सोध्या हो डीमा। कफी के पटक्कै मन नपराउने N not T plus N T union C को कम्प्लिमेन्ट कति? 20 जना, 10 जना, कति जना आयो? 30 जना। आन्सर सकिगयो। बुझिसकेपछि त क्वेसन त लास्टै इजी छ नि त, गाह्रो नै छैन। ल सार छ भने सार। कसको जम्मै मिल्यो लु भन त? रेमोनाको त मैले देखिसकेँ मिल्यो। ए र बी कसको मिल्यो? कतिजनाको मिल्यो? मिल्यो 3 जना, 1 4 जना। उता खुसबुको मिल्यो नि। यता के छ? गोमा र उषाको मिल्यो? आफ्नै उसले मिल्या हो। ल अब तिमी यहाँ हो। अब नेक्स्ट क्वेसनको पालो आउँदैछ, अगाडि पछाडि फर्किने होइन। ल तिमी पनि उ त्यहाँ जाऊ न, तिमी यहाँ आऊ न। हो ल, त्यसो भए यो सार्नु पर्दैन है। है ल पछि के अरे धनकुमारी पनि पछि चाहिँ सार्नु है। ल ल यो सार्नु पर्दैन, अब म यो लगाइदिइराख्छु पछि हेर्।